हरि सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषेभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्थो ब्रह्मैवामस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पोत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यान् अस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ अथाश्वलायनो भगवन्तं परमेष्टिनं परिसमेत्योवाच। कैवल्योपनिषदको चर्चामा हामी जुटेका छौँ। आश्वलायन ऋषिले भगवान ब्रह्माजी कहाँ गएर विवेक र वैराग्यले युक्त भइसकेपछि सोध्नुभयो, ब्रह्माजीसँग गएर सोध्नुभयो, जबसम्म ब्रह्मतत्त्वको बारेमा सोधिँदैन तबसम्म गुरुले के बताउने, सोध्नु पर्दछ भनेर देखाएको छ, किनकि गुरु नभइकन ज्ञान हुँदैन। यो कुरो स्वयं पार्वतीले सोध्नुभएको थियो भगवान शिवजीसँग। शिवजीसँग पार्वतीले के सोध्नु भन्दाखेरि, केन मार्गेण भो स्वामिन् देही ब्रह्ममयो भवेत्। हे स्वामी, कुन मार्गबाट, कुन बाटोबाट गयो भनेदेखि यो देही चाहिँ ब्रह्ममा गएर स्थित भएर ब्रह्माकार आकारित भएर ब्रह्ममय भएर रहिरहन्छ, उसले विषयसँग उसको संसर्ग हुँदैन, कुन बाटो गयो भनेदेखि हुन्छ भनेर सोध्नुभयो पार्वतीले पशुपतिनाथ भगवानसँग। त्यसको उत्तर दिँदै भगवान भन्नुहुन्छ, गुरुं बिना ब्रह्म नान्यत् सत्यं सत्यं वरानने, गुरु बुद्ध्यात्मने नान्यत् सत्यं सत्यं न संशयः। हे पार्वती, गुरु बिना ब्रह्म भन्ने वस्तु अर्को कुनै छैन। तिमीले ब्रह्म खोजिरहेकी छौ, ब्रह्मतत्व साक्षात्कार गर्न खोजिरहेकी छौ। जबसम्म गुरुको शरणमा गइँदैन तबसम्म गुरुले त्यो तत्त्व बताउनु हुने छैन। गुरुले त्यो तत्त्व बताइसकेपछि उपदेशादयं बाधो ज्ञाते तत्त्वं न विद्यते, उपदेशाद्वयं बाधो ज्ञाते द्वैतं न विद्यते। गुरुले उपदेश गरिसकेपछि त्यो उपदेशलाई हामीले श्रवण मनन गर्यौँ भने द्वैतं न विद्यते, द्वैत नै रहँदैन, ब्रह्मस्वरूपमा एकाकार हुन्छ। गुरुले बताएपछि द्वैत त फेरि रहने भयो, एउटा शिष्य एउटा गुरु। श्रुति भगवती वेदमातालाई द्वैत भावको सहन हुँदैन, अद्वैत मात्र, ब्रह्म मात्र। त्यसैले द्वैतको भान हुन्जेलसम्म द्वैतको ग्रहण अथवा लिनु, चाहे सुनेर लिउँ, चाहे देखेर लिउँ, चाहे सुनेर आदि पञ्च ज्ञानेन्द्रियद्वारा लिउँ, त्योसम्म त्यो लिउन्जेलसम्म द्वैत भइरहन्छ, भेद भइरहन्छ। त्यसलाई त्रिपुटी भनिन्छ। ज्ञाता ज्ञान ज्ञेय भावमा पुगिन्छ, द्रष्टा दर्शन दृश्य भावमा पुगिन्छ, भेद देखिन्छ। त्यसैले अभेद दर्शनम मोक्ष, संसारो भेद दर्शनम। भेद दर्शन हुने बित्तिकै संसारी भइहाल्छ, किनकि मभन्दा भिन्न यो वस्तु छ, यो छ, यो छ, यो छ, यो दृश्य छ, यो जगत हो, यो मिथ्या हो, नाशवान हो, म चाहिँ सत्य हुँ। यो भान जानिरहँदाखेरि पनि एउटा मिथ्या वस्तु र अर्को सत्य वस्तुको उसले आफ्नो धारणा बनाइरहेको हुन्छ। यही हो द्वैत भनेको, यही हो भेद भनेको, यही हो त्रिपुटी भनेको। आफू ज्ञाता बनिरहेको हुन्छ, दृश्य वस्तुलाई ज्ञेय बनाइरहेको हुन्छ र ज्ञाताले ज्ञेय वस्तुको ज्ञान गरेको हुन्छ। ज्ञाता ज्ञान ज्ञेय, यसलाई त्रिपुटी भनिन्छ। भेद त रह्यो, अभेदमा मोक्ष हुन्छ, भेद देखिरहेको छ। बिहान उठेदेखि बेलुका ननिदाउन्जेलसम्म द्वैतै द्वैत देखिन्छ, भेदै भेद देखिन्छ, आफूभन्दा भिन्न वस्तु धेरै देखिन्छ। अब यो दृश्य जबसम्म रहिरहन्छ, द्वैत जबसम्म रहिरहन्छ तबसम्म मोक्ष हुँदैन, किनकि अभेद दर्शनम मोक्ष, मोक्ष भनेको अभेद दर्शन हो जहाँ द्वैत रहँदैन। फेरि यो पनि कस्तो भनेपछि ज्ञान नभइकन उत्पन्न हुँदैन त्यसलाई। न हि ज्ञानेन सदृशं पवित्रं इह विद्यते तत्स्वयं योग संसिद्धः कालेनात्मनि विन्दते। ज्ञानभन्दा पवित्र यस लोकमा केही पनि छैन, केही पनि छैन। चित्त शुद्ध भएको जो व्यक्ति छ, चित्त शुद्ध भएको व्यक्तिले केही समयपछि स्वतः नै आफैमा त्यो ब्रह्मतत्त्वलाई प्राप्त गर्दछ। कसरी प्राप्त गर्दछ भन्दा चित्त शुद्ध भएको व्यक्तिले के प्राप्त गर्दछ भन्दाखेरि ब्रह्मतत्त्व प्राप्त गर्दछ। कहाँ प्राप्त गर्दछ भने आफैमा। परोक्ष ज्ञान र अपरोक्ष ज्ञानको कुरा आयो। आफैमा प्राप्त गर्दछ। यसैले संसारमा सबैभन्दा पवित्र वस्तु भनेको ज्ञान रहेछ। ज्ञानभन्दा अर्को पवित्र वस्तु केही पनि रहेनछ। नहि ज्ञानेन सदृशं पवित्रं यही विद्यते। ज्ञानभन्दा पवित्र संसारमा केही पनि रहेनछ। अनि त्यो ज्ञान भइसकेपछि त्यो योग जो हो, जीवात्मा र परमात्माको जो योग हो, एकता हो, त्यसको सिद्ध चाहिँ नि कहिले हुँदो रहेछ त भन्दाखेरि चित्त शुद्ध भएपछि हुँदो रहेछ। त चित्त शुद्ध कसरी गर्ने त्यसो भए? चित्त शुद्ध भएको छैन भने ज्ञान प्राप्त हुँदैन। चित्त शुद्ध भएको छ भने ज्ञान नभई छोड्दैन, किनकि चित्त शुद्ध भने ब्रह्मज्ञान हुने हो। चित्त शुद्ध भइसकेपछि ज्ञान हुनलाई केही बेरै छैन। अब चित्त शुद्ध गर्ने काम आयो, केले चित्त शुद्ध गर्ने त त्यसो भए भन्दाखेरि चित्तस्य शुद्धये कर्म न तु वस्तुपलब्धये वस्तु सिद्धिर्विचारेण न किञ्चित कर्म कोटिभे। चित्तको शुद्धि भनेको त कर्मद्वारा हुन्छ। चित्तस्य शुद्धये कर्म, कर्मद्वारा न तु वस्तु उपलब्धये, ब्रह्मवस्तुको प्राप्ति चाहिँ हुँदैन। दुईटा खण्डको विभाजन गरेको छ, एउटा व्यवहारिक सत्ता, अर्को पारमार्थिक सत्ता। व्यवहारिक सत्तामा चित्त शुद्ध हुनको लागि कर्म गर्नै पर्दछ। कर्म नगरिकन चित्त शुद्ध हुँदै हुँदैन। कस्तो कर्म गर्ने त त्यसो भए? कर्म विभिन्न प्रकारका छन्, सकाम कर्म, निष्काम कर्म, सञ्चित कर्म, प्रारब्ध कर्म, आगामी कर्म, यी कर्मका भेदहरू हुन्। बिहान स्वामीजीबाट पनि भएको थियो सञ्चित कर्म र प्रारब्ध कर्मको बारेमा बिहान चर्चा भएको थियो। आगामी कर्म त अलि भयो, सायद भोलि आउला। हामीले कर्म गर्ने भनेको निष्काम कर्म गर्ने हो, सकाम कर्म होइन। निष्काम कर्म भनेको फलको इच्छा नराखिकन मैले यस्तो कर्म गरेँ, हे प्रभु मलाई यस्तो प्राप्त होस् भनेर त्यो कुनै एउटा कामना इच्छा राखेर गरिने कर्मलाई सकाम कर्म भनिन्छ। त्यो सकाम कर्म यदि शुद्ध वस्तुहरू फेला पर्यो र त्यही शुद्ध वस्तुबाट कर्म गरिएको छ भने त्यो कर्म पनि शुद्ध कर्म हुन्छ र उसले चिताएको कर्मको फल पनि प्राप्त हुन्छ। तर कर्म गर्नका लागि जम्मा पारेका वस्तुहरू शुद्ध छैनन् भने, अशुद्ध छन् भने ती वस्तुहरूबाट गरिएको कर्मद्वारा फल प्राप्त हुँदैन। कर्म गर्दैमा फल प्राप्त हुन्छ भन्ने होइन, त्यहाँ शुद्धाशुद्धिको पनि भेद छ। शुद्ध कर्मद्वारा मात्रै फल प्राप्त हुन्छ। हामीलाई चाहिएको त्यो सकाम कर्म होइन, यहाँ हामीलाई चाहिएको चित्त शुद्ध गर्नु पर्या हो। चित्त शुद्ध हुनको लागि सकाम कर्मद्वारा हुँदैन चित्त शुद्ध। किन हुँदैन भन्दाखेरि केही न केही इच्छा राखेको हुन्छ। सकाम कर्म त सकाम कर्मै गरे हो, भगवान सत्यनारायणको पूजा गरे हो, रुद्री लगाएको हो, शिवजीको नवरात्रमा व्रत बस्या हो, दुनियाँभरि गरेका छौँ हामीले। तर एउटा कुनै इच्छा राखेका छौँ भनेदेखि त्यो इच्छा राखेका हुनाले त्यो सकाम भयो। सकाम भएपछि तपाईँ हाम्रो चित्तमा त्यही सकाम नै रहिरहन्छ, शुद्ध भएर बस्न पाएन। त्यसैले निष्कामना हुनुपर्छ। त्यो कर्म त्यही गर्ने हो, अर्को होइन, शुभ कर्म नै गर्ने हो। तर निष्कामनापूर्वक कर्म गऱ्यौँ भने, निष्कामनापूर्वक कर्म गरिसकेपछि कर्म सम्पन्न भयो, पुरा भयो, सक्यो। फलको आशा राखेको छैन, फलको आशा राखेको छैन, फल प्राप्ति पनि हुँदैन। किनकि फलको आशै राखेको छैन त किन प्राप्त हुन्छ? हुँदैन। अनि तपाईँलाई दुःख मात्रै भयो नि त। त्यसो भए कति पैसा खर्च लगाउनु भयो, कति व्रत बस्नुभयो, खाइ नखाइ भोकै बसेर, बल्ल बल्ल कर्म विभिन्न वस्तुहरू जुटाएर कर्म गर्नुभयो, त्यो यज्ञ आदि कर्म पनि भयो, सम्पन्न पनि भयो, तर तपाईँले फलको आशा राखेकै छैन। त्यसबाट फलको आशा नराखेका हुनाले फल प्राप्त हुँदैन। अब तपाईँलाई के लाग्छ भन्दाखेरि मैले बेकार गरेछु कि क्या हो यो भन्ने जस्तो लाग्ला, तर त्यस्तो हुँदैन। कर्म गरिसकेपछि तपाईँले फलको आशा राखे पनि फलको आशा नराखे पनि कर्मले दिने फल दिएरै छोड्छ, दिएरै छोड्छ। होइन, मैले त कामना केही छैन, निष्कामना गरेको कर्म हो, मैले फलको आशै छैन भने मलाई किन चाहियो त्यो फल, फल चाहिँदैन मलाई भनेर तपाईँले भन्नुभयो भने पनि त्यो कर्मले फल दिन छोड्दैन। के फल दिन्छ त त्यसो भए भन्दा यदि तपाईँले फलको इच्छा आशा राखेर गरेको कर्म छ भने जे फलको इच्छा आशा राखेको त्यही फल दिन्छ। यदि त्यो इच्छा राखेको छैन, फलको आशा छैन, तर कर्म गर्नुभयो भने पनि, फलको आशा नराखिकन कर्म गर्नुभयो भने पनि कर्मले चाहिँ फल दिएरै छोड्छ। के दिन्छ त फल? तपाईँले इच्छा गरेर भने के दिने? के इच्छा गरे पनि त्यही फल दिन्छ, के इच्छा त गरेको छैन, के दिन्छ भन्दाखेरि निष्काम कर्म भएको हुनाले, फलको आशा नराखिकन गरेको कर्म भएको हुनाले र कर्मको सिद्धान्त अनुसार कर्म गरेपछि फल दिनैपर्छ भन्ने यो सिद्धान्त भएको हुनाले कर्मले फल दिँदाखेरि तपाईँको चित्तलाई शुद्ध पार्ने काम गरिदिन्छ। फल यही हो। कामना गरे, जे जे कामना गरे त्यही कामना पुरा हुन्छ, शुद्ध कर्म छ भने। अशुद्ध भए त्यो पनि हुँदैन। फलको आशा नराखिकन निष्कामनापूर्वक कर्म गरेको छ भने त्यो कर्मले चित्त शुद्ध हुने काम गर्छ। कर्म एउटै हो, शुद्ध हुन्छ चित्त। अब चित्त शुद्ध भइसकेपछि मलाई ब्रह्मज्ञान नहोस् भनेर तपाईँले भन्नुभयो भने पनि त्यो ब्रह्मज्ञान भएरै छोड्छ। किनकि ब्रह्मज्ञान शुद्ध चित्तमा मात्रै हुने हो, अन्यत्र त हुँदैन। यदि चित्त शुद्ध भएको छैन भने तपाईँले मलाई ब्रह्मज्ञान होस् भनेर जति प्रयास गरे पनि, जहाँ गए पनि, जे जे गरे पनि हुँदै हुँदैन। यसलाई चाहिँ अति राम्रोसँग विचार गर्नुपर्ने हुन्छ। हामीले धेरै सत्सङ्ग सुनेका छौँ। हामीले ब्रह्मको बारेमा तपाईँ हामीलाई सबैलाई थाहा छ। जीव के हो, जगत के हो, ईश्वर के हो, ब्रह्म के हो भन्ने बारेमा तपाईँ सबैले सुन्दै आउनुभएको छ। ती सबै ज्ञानहरू परोक्ष ज्ञान मात्रै हुन्, अपरोक्ष होइनन्। अस्ति ब्रह्मेति चेद वेद परोक्ष ज्ञानमेव तत्। ब्रह्म छ, जगत यस्तो हो, जीव यस्तो हो भनेर जो जानेको छ, अस्ति ब्रह्मेति चेद वेद, ब्रह्म सत स्वरूप हो, चित स्वरूप हो, आनन्द स्वरूप हो, अद्वितीय स्वरूप हो, व्यापक स्वरूप हो भनेर ब्रह्मको बारेमा तपाईँले जान्नुभयो। किताब पढेर जान्नुभयो, कोही कोही साथीभाइसँगको छलफलले जान्नुभयो, कोही गुरुले भनेका कुराबाट सुनेर जान्नुभयो, ब्रह्मको बारेमा जान्नुभयो। शास्त्रले यसलाई के, यो ज्ञानलाई के भन्यो भनेदेखि अस्ति ब्रह्मेति चेद वेद, ब्रह्म छ, यस्तो छ भनेर जो जानेको छ त्यो ज्ञानलाई भनिन्छ परोक्ष ज्ञानमेव तत्। त्यो ज्ञान भनेको परोक्ष ज्ञान हो। परोक्ष ज्ञानबाट मुक्ति हुँदैन। परोक्षमा द्वैत हुन्छ, भेद हुन्छ, त्यस कारणले मुक्ति हुँदैन। अब हामीलाई के चाहिएको छ? अपरोक्ष अनुभव चाहिएको छ, अपरोक्ष ज्ञान चाहिएको छ, जसले मुक्ति गराओस्। अब त्यो अपरोक्ष ज्ञान हुनलाई के गर्नुपर्छ? त्यसो भए पहिलो नम्बर काम चित्त शुद्ध हुनु पर्यो। त्यो चित्त शुद्ध हुनको लागि निष्काम कर्म हुनु पर्यो। कामना नराखिकन, फलको आशा नराखिकन कर्म गर्नु पर्यो। त्यो कर्मले चित्त शुद्ध हुन्छ। चित्त शुद्ध भइसकेपछि अब त्यहाँ ब्रह्मज्ञान गर्नको लागि रोक्ने कोही पनि छैन। शुद्ध चित्तमा नै ब्रह्मको अनुभव हुन्छ। अब शुद्ध चित्त भनेको के हो पहिला त्यो बुझौँ, अनि कसरी ब्रह्मको हामीलाई अनुभव हुन्छ भनेर बुझौँला।
चित्त शुद्ध भनेको जुन बेला चित्तमा अन्यथा ग्रहण पनि छैन, अग्रहण पनि छैन, त्यस्तो चित्तलाई शुद्ध चित्त भनिन्छ। अब फेरि अर्को नयाँ कुरा आयो, के हो अन्यथा ग्रहण, के हो अग्रहण, नयाँ शब्द आयो नि। चित्त शुद्ध नभइकन ज्ञान हुँदैन, ज्ञान नभइकन मोक्ष हुँदैन। चित्त शुद्ध हुनको लागि निष्काम कर्म गर्नु पर्यो, अनि चित्त शुद्ध हुन्छ। त चित्त शुद्ध भनेको के भन्दाखेरि जुन चित्तमा, जुन मनमा, जुन अन्तःकरणमा अन्यथा ग्रहण पनि छैन, अग्रहण पनि छैन, त्यो चित्तलाई शुद्ध भनिन्छ। तपाईँले त्यस्तो चित्त बनाउनु पर्यो, आफ्नो चित्तलाई त्यस्तो बनाउनु पर्यो। त अन्यथा ग्रहण भनेको के हो? आत्मा बाहेक अरू सबै अन्यथा। आत्मा बाहेक, ब्रह्म बाहेक अथवा आफू बाहेक अरू भएको सबै अन्यथा हो। त्यसलाई सुनेर, सुँघेर, चाखेर, जानेर, बुझेर जो ज्ञान हुन्छ, जो थाहा पाइरहेको छ, जो जानिरहेको छ, त्यसलाई भनिन्छ अन्यथा ग्रहण। आत्मा बाहेक अरू वस्तुलाई जान्नु नै अन्यथा ग्रहण हो। आत्मा बाहेक अरू वस्तुलाई जान्नुको नाम नै हो अन्यथा ग्रहण। अब हामीले बिहान उठेदेखि बेलुका ननिदाउन्जेलसम्म के जान्यौँ? यही अन्यथा ग्रहण जान्यौँ। यो छ, ऊ छ, ऊ छ, ऊ छ, सबै कुरा जान्यौँ, संसार जान्यौँ। आँखा हेरेपछि देखिहालिन्छ दृश्य, त्यसो ज्ञान भइहाल्छ, त्यही हो अन्यथा ग्रहण। चाहे भात पकाउने कुरालाई ल्याउँ, चाहे दाँत माझ्ने कुरालाई ल्याउँ, चाहे ओढ्ने ओछ्याउनेको कुरालाई ल्याउँ, कोही चाहे बाटोको कुरा ल्याउँ, चाहे अन्त कहीँ जानको लागि ल्याउँ, कुनै कामको लागि ल्याउँ, जागिर नोकरीको लागि, जे जे लिन्छौँ हामीले ती सबै के हुन्? अन्यथा ग्रहण हो। बिहान बिउजीदेखि बेलुका ननिदाउन्जेलसम्म यही अन्यथा ग्रहणमा भुलिरहेका छौँ। आत्माको चाहिँ ग्रहण भएको छैन, अन्यथा ग्रहण चाहिँ भइरहेछ। हुनुपर्ने के थियो? आत्माको ग्रहण हुनुपर्थ्यो, अन्यथा ग्रहण चाहिँ हुनु हुँदैन थियो। यस्तो हुनुपर्थ्यो अनि ब्रह्मज्ञान हुन्थ्यो। तर ठ्याक्कै उल्टो छ। अन्यथा ग्रहण चाहिँ भइरहेछ, आत्मा बाहेक अरू वस्तु जानिरहेछ, आत्मालाई चाहिँ जानेको छैन। त्यसैले अन्यथा ग्रहण जाग्रत अवस्थाभरि अन्यथा ग्रहण। राति सुत्छौँ, निदाउँछौँ, निदाएपछि सपना देख्छौँ, सपनामा पनि यो जाग्रतको वस्तु जस्तै धेरै वस्तुहरू देखिरहेका हुन्छौँ। सपनाको प्रपञ्च, सपनाको दृश्य, सपनाको राज्य, सारा कुरा देखिरहेका छौँ। त्यहाँ पनि सुख हुन्छ र कहिले त्यहाँ पनि दुःख पनि हुन्छ सपनामा पनि। त्यो सबै अन्यथा ग्रहण हो। जाग्रतभरि पनि अन्यथा ग्रहण हामीले बटुल्यौँ, स्वप्नभरि पनि अन्यथा ग्रहण बटुल्यौँ, हामीले बटुलिरहेका छौँ। जुन कुरो बटुल्नु हुँदैन थियो, ब्रह्मज्ञानको लागि बटुल्नु हुँदैन थियो, बटुलिराख्यौँ। अब सुसुप्ति अवस्था आयो। सुसुप्ति अवस्थामा बटुल्या त छैन, अन्यथा ग्रहण त छैन, तर आफ्नो आत्मस्वरूपको चाहिँ अग्रहण छ, आत्मालाई जानेको छैन। यदि आत्मालाई जानेर ती स्थित भएर रहेको भएदेखि मुक्त भइसक्थ्यो। सुसुप्तिमा त विषय चिन्तन छैन, द्वैतको ग्रहण छैन, अन्यथा ग्रहण छैन, तर स्वरूपलाई नजाने हुनाले अज्ञान रह्यो। जान्नुको नाम ज्ञान, नजान्नुको नाम अज्ञान। सुसुप्तिमा आफूलाई जाने छैन, आफूलाई नजाने बाहिरको वस्तु त जाने छैन हो, बाहिरको वस्तु पनि जाने छैन, द्वैत संसार छैन, यो जाने छैन यो पनि, र आफूलाई पनि जाने छैन, नजाने हुनाले अज्ञान छ त्यहाँ सुसुप्तिमा। त्यसैले आत्माको अग्रहण भइरहेछ। जाग्रत स्वप्नमा अन्यथा ग्रहण, सुसुप्तिमा स्वरूपको अग्रहण। अन्यथा ग्रहण र अग्रहणले हामी ढाकिरहेछौँ, छोपिरहेछौँ। कहिलेदेखि? अनादिकालदेखि। जबसम्म यो अन्यथा ग्रहण र अग्रहण हामी हटाउँदैनौँ तबसम्म जति कोसिस गरे पनि ब्रह्म परोक्ष मात्रै हुन्छ, अपरोक्ष हुँदैन। त्यही भने हो अस्ति ब्रह्मेति चेत वेद परोक्ष ज्ञानमेव तत्, परोक्ष ज्ञान मात्र हुन्छ, त्यसैलाई परोक्ष ज्ञान भनिन्छ। त्यो अनुभवमा आउँदैन। परोक्ष ज्ञान भनेको के हो त्यसलाई पनि बुझिहालौँ। त्यसै परोक्ष ज्ञान भनेको के हो भनेदेखि तपाईँले कहिलेकाहीँ कथामा के के सुन्नु भएको छ, के सुन्नुभएको छ भने पारसमणि छ कि नि त। पारसमणि भन्ने एउटा केही तत्त्व हुन्छ, मणि हुन्छ, जसले फलामलाई छोयो भने के हुन्छ? सुन हुन्छ। गुरुहरूबाट सुन्या हो, शास्त्रले बताएको हो। पारसमणिको ज्ञान भयो। के ज्ञान भयो? पारसमणि भन्ने तत्त्व यस्तो हो जसले फलामलाई छोएपछि फलाम पनि सुन हुन्छ। तपाईँलाई ज्ञान भयो। कसरी ज्ञान भयो? गुरुले बताउनु भयो अनि ज्ञान भयो। गुरुले बनाएको बताएको ज्ञान हो, परोक्ष ज्ञान भयो। यसलाई भन्छ परोक्ष ज्ञान। किनकि पारसमणिले छोएपछि सुन पनि के फलाम पनि सुन हुन्छ भन्ने ज्ञान भयो। अनि तपाईँले जान्नुभयो, त्यो जाने ज्ञान अरूलाई बताउनु पनि पाइयो। परोक्ष ज्ञानले अरूलाई बताउनु पनि पाइयो, अरूलाई पढाउन लेखाउन सारा कुरा गर्न पाइयो, परोक्ष ज्ञान भयो। तर पारसमणिको अपरोक्ष ज्ञान चाहिँ भएको छैन। तपाईँले पारसमणि देखेकै छैन कि छ? अपारसमणि देखाएको छैन। अनुभवमा आयो त? आएन। त्यस कारणले परोक्ष मात्र भयो, अपरोक्ष भएन। एउटा दृष्टान्त। अब अर्को दृष्टान्त, तपाईँले जानेकै कुरा भनौँ, नजानेको कुरा किन भन्नु? स्वर्गको राजा को भन्नुहोस् त? को? इन्द्र। जान्नुभयो नि त, इन्द्र हो स्वर्गको राजा, इन्द्र हुन्, जान्नुभयो। अनि कोही मान्छे बाहिर आएर सुन्ने, बा आमा स्वर्गको राजाको नाम के हो भनेर कसैले बच्चाहरूले आएर सोध्यो भने तपाईँ सिधै स्वर्गको राजाको नाम इन्द्र हो बाबु भन्नु न त। जाने भएको हुनाले भन्नुभयो नि त, बताउनु पनि भयो, काम पनि लाग्यो, जाने पनि छ, जाने हुनाले बताउनु पनि बताएको छ। त्यसलाई परोक्ष ज्ञान हुन्छ, किनकि अपरोक्ष त्यो होइन। तपाईँले स्वर्गको राजा इन्द्र कहिले देख्नु भएको छ? यस्तो हुन्छ राजा, यस्तो हुन्छ भनेर कहिले अनुभवमा आएको छ? यस्तो देखाएको छ त? अनुभवमा आएको छ त? तपाईँको अनुभवमा छ त स्वर्गको राजाको अनुहार? अनुभवमा छ? छैन। तपाईँको अनुभवमा छैन, त्यस कारण अपरोक्ष होइन, त्यो परोक्ष मात्रै हो। ज्ञान हो, परोक्ष मात्रै हो, भेद ज्ञान। त्यसैले अभेद दर्शनम मोक्ष, संसार हो भेद दर्शनम। भेद दर्शन हुन्जेलसम्म संसारी नै भइरहन्छ, मोक्ष हुँदैन। त्यसैले शास्त्रले के बताएको छ भनेदेखि दुई थरीको ज्ञान बताएको छ। आगमोक्तम विवेकोत्थम द्विधा ज्ञानम प्रचक्षते। आगमोक्तम विवेकोत्थम द्विधा ज्ञानम प्रचक्षते शब्द ब्रह्मा। एउटा चाहिँ शब्द ब्रह्म, अर्को चाहिँ नि परब्रह्म। दुई प्रकारको ज्ञान छ। के के भन्दाखेरि आगमोक्तम, आगमोक्तम भनेको आगम उक्तम, आगम भनेको वेद आदि शास्त्रहरूले बताएको ज्ञान, उपनिषदले बताएको ज्ञान, गीताले बताएको, भागवतले, रामायणले, सारा शास्त्रले बताएको ज्ञान, त्यही ज्ञान गुरुले तपाईँलाई बताउनु भयो, त्यो ज्ञान भनेको आगमोक्तम हो। आगमोक्तम एउटा ज्ञान यो हो। अर्को विवेकोत्थम छ, द्विधा ज्ञानम प्रचक्षते। शब्द ब्रह्मागममयं परम ब्रह्म विवेकजम। शब्द ब्रह्म र परब्रह्म छ। शब्द ब्रह्म चाहिँ नि शास्त्रले बताएको, गुरुले बताएको, अरूले भनेर सुने, त्यो शब्द सुनेर पढेर जानेर आएको जो ज्ञान हो त्यो ज्ञानलाई भनिन्छ शब्द ब्रह्मको ज्ञान। शब्द ब्रह्मको ज्ञान, शब्द ब्रह्मको ज्ञानले मुक्ति हुँदैन। त्यो शब्द ब्रह्म त यो पुस्तक पनि शब्द ब्रह्म हो। तपाईँको घरमा भएको गीताको पुस्तक, भागवतको पुस्तक, रामायणको पुस्तक, यी सबै ब्रह्म हुन्, शब्द ब्रह्म हुन्। तपाईँको घरमा सधैँ छ त्यो गीता, सधैँ सिराना राखेर सुत्या पनि होला, तर तपाईँको घरमा गीता भयो छ भन्दैमा प्रस्थानत्रय भनेर भनिन्छ वेदान्त शास्त्रमा। गीता, ब्रह्मसूत्र, आदि गरेका उपनिषद आदि गरेका सबै तपाईँ कहाँ छ, प्रस्थानत्रय नै छ तापनि तपाईँकै घरमा शब्द ब्रह्म, तपाईँकै साथमा तपाईँ शब्द ब्रह्म, तपाईँको सिरानमा शब्द ब्रह्म छ तापनि त्यसबाट मोक्ष हुँदैन। शब्द ब्रह्मको को त्यो हो। तपाईँलाई परब्रह्मको अनुभव हुनुपर्छ, परब्रह्मको अनुभव हुनुपर्छ, अपरोक्ष अनुभव हुनुपर्छ, अनि मात्रै त्यसले भेद देख्दैन, अभेद दर्शन हुन्छ अनि मोक्ष हुन्छ। शब्द ब्रह्मागममयं परम ब्रह्म विवेकजम। त्यो परब्रह्मको चाहिँ ज्ञान कसरी हुन्छ त भन्दाखेरि विवेकबाट उत्पन्न हुन्छ। अब विवेकबाट तपाईँको अन्तःकरणमा त्यो विवेकको जन्म हुनु पर्यो, परब्रह्मको बोध हुनु पर्यो, अपरोक्ष अनुभव हुनु पर्यो। परोक्षले भ्याएन, परोक्ष ज्ञान त शब्द ब्रह्म रहेछ, शब्द ब्रह्मले मोक्ष हुँदो रहेछ। अपरोक्ष अनुभव हुनु पर्यो, परब्रह्मको अनुभव हुनु पर्यो। अस्मि ब्रह्मेति चेद वेद साक्षात्कार स उच्यते। अब साक्षात्कारको कुरा आएको छ। अस्मि ब्रह्मेति चेद वेद, म ब्रह्म हुँ। ब्रह्म यस्तो सच्चिदानन्द स्वरूप, व्यापक स्वरूप, सबैतिर भएको, सबै ठाउँ भएको ब्रह्म यस्तो होइन, त्यस्तो ब्रह्म मै हुँ। तपाईँसँग हिम्मत हुनु पर्यो। जबसम्म तपाईँलाई यो हिम्मत आउँदैन तबसम्म परब्रह्मको बोध हुँदैन है। प्रवचन सुन्छौँ, धेरै वर्ष भइसक्यो प्रवचन सुनेको, सारा कुरा थाहा छ, तैपनि त्यो ब्रह्मानन्दको अनुभूति जो हुनुपर्ने हो भइरहेको छैन। के अलमल भइरहेछ, कहाँनिर चुकुल खुस्किरहेछ, खुब विचार गरिरहनु पर्छ। परब्रह्मको बाट मात्रै परब्रह्मको बोध भनिँदैन, जसलाई ज्ञान मात्रै पनि भनिँदैन। ज्ञान हुँदाखेरि ज्ञाता, ज्ञान, ज्ञेय त्रिपुटीभित्र पनि ज्ञान छ, त्यो आउला फेरि भनेर बोध शब्द राखिएको छ यहाँ। परब्रह्मको बोध भयो भने बल्ल के हुन्छ, मुक्ति हुन्छ उसलाई। अब उसलाई परब्रह्मलाई प्राप्त गर्छ उसले। अब प्राप्त गर्छ भनेको छ, फेरि प्राप्त कहाँ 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 छ र प्राप्त गर्नुपर्ने, त्यसलाई पनि विचार गर्नुपर्ने छ। कहाँ छ र प्राप्त गर्ने, अन्तै छ, अनि त्यहाँबाट यहाँ सुनेर अनि त्यहाँ खुर्र आएर प्राप्त गर्ने हो कि कसरी प्राप्त गर्ने, त्यो पनि विचार गर्नुपर्छ हामीले। त्यसैले विवेकद्वारा मात्रै त्यो अपरोक्ष अनुभव हामीलाई हुन्छ, परोक्षले मात्रै पुगेन। कस्तो विचार गर्नु पर्यो भने अस्मि ब्रह्मेति चेत वेद साक्षात्कार स उच्यते। साक्षात्कार भनेको त्यसैलाई भनिन्छ जसले म ब्रह्म हुँ भनेर निश्चय गरेर बसेको छ, ढुक्क भएर बसेको छ, कहिले त्यसबाट विचलित हुँदैन। त्यो व्यक्तिले मात्रै ब्रह्मलाई प्राप्त गर्न सक्छ, अरूले सक्दैन।
प्राप्तिको प्राप्ति होइन,
प्राप्तिको प्राप्ति,
प्राप्ति नै थियो। अहिले हामीलाई चाहिँ उही प्राप्ति यो थाहा हो, अनुभव भयो।
हो, प्राप्तिको प्राप्तिलाई भन्छ वेदान्तमा यसैलाई। अब यो ब्रह्मको बोध हुनको लागि ब्रह्मको ज्ञान मात्रै भएर पुग्दैन, ब्रह्मको तपाईँलाई निष्ठा हुनु पर्यो। ब्रह्म ज्ञान र ब्रह्मनिष्ठामा धेरै फरक छ। एकपटक ज्ञान हुनु, ज्ञान भयो सक्यो भनेर तपाईँ त चुप लागेर बस्नुहोला, तपाईँलाई तुरुन्तै अहिले बगाइन्छ एकैछिन मायाले। विशाल संसार छ, माया आइरहेको हुन्छ, गइरहेको हुन्छ, ज्ञान त भएको त हो। यहाँ यसो विचार गरेको खण्ड तपाईँले सबैलाई विचार गरेको खण्डमा ज्ञान भएको हो, गुरुले बताउनु भयो, पढ्नुभयो, सुन्नुभयो, धेरै ज्ञान भएको जस्तै लाग्छ मलाई त। म पनि त्यही आत्मा हुँ, म पनि त्यही ब्रह्म हुँ, म ब्रह्मभन्दा भिन्न पनि होइन, सबै ब्रह्ममय छ भन्ने कुरो तपाईँ सबैले जान्नुभएको छ, नजाने कसैले छैन यहाँ, सबैले जान्नुभएको छ। तर तुरुन्तै घरबाट एउटा खबर आओस्, तपाईँको फलानु घरको घर आएछ, मृत्यु भयो अरे, एक्सिडेन्ट पर्यो अरे, घर जल्यो अरे, आदि आदि विभिन्न दुःखका कुराहरू सुनायो भनेदेखि तपाईँको ब्रह्म कहाँ भाग्यो, कहाँ भाग्यो, हिँड्यो, उड्यो, अब यहाँभित्र पोल्न थाल्यो। ब्रह्म भएको भए त पोल्दैन थियो नि त। ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षते। त्यो ब्रह्मस्वरूप भएको व्यक्ति त कुनै शोक गर्दैन, कुनै इच्छा गर्दैन, आनन्द स्वरूपमा बसिरहन्छ ऊ त। तर आनन्द स्वरूपमा स्थित भएर बस्न सक्छ त? त्यस्तो कुरा सुनेपछि, घरका त्यस्ता कुराहरू सुनिसकेपछि बस्न सक्दैन। के भयो त यो? ब्रह्मनिष्ठा भएन। ब्रह्मलाई जान्दा जान्दै पनि ब्रह्मनिष्ठा भएन। त्यस कारणले अब तपाईँलाई पोल्न थाल्छ, घरको कुराले पोल्न थाल्छ। कहिले जाने हो, को भयो, कहाँ कहाँ के भयो, खबर लिनुपर्छ, समय समयमा फोन गर्ने हो कि कसलाई के गर्ने हो, त्यहाँ कोही सघाउने मान्छे छ कि छैन, को आएको छ, कहाँ लानु पर्ने हो, बिरामी भएको हस्पिटल लानु पर्ने हो कि आदि आदि कुराले गर्दाखेरि तपाईँभित्र छटपट छटपट छटपट, कहिले जाउँ, कसरी जाउँ, जहाँ कुन गाडी जाउँ, कताबाट जाउँ, साथीको लगिदिएला ल न यहाँ बसेर भएन जानु पर्यो, यस्तो बेला नभए कहिले जाने त, यी अनेक किसिमका कुराहरूले हामीलाई पिरोल्न थाल्छ। त ब्रह्म त भएको त रहेछ त, ब्रह्म जान्दा जान्दै ब्रह्ममा स्थित भएको त रहेछ त, ब्रह्मनिष्ठा छैन। जबसम्म ब्रह्मनिष्ठा हुँदैन तबसम्म जति जाने तापनि त्यो दिगो रहन सक्दैन। निष्ठा हुनुपर्छ। त्यसैले बारम्बार भनिन्छ ब्रह्मनिष्ठा। यदि ब्रह्मनिष्ठा तपाईँलाई भइदिएको भए के हुन्थ्यो नि? यो पनि सुनाउँ त, विचार गरौँ त। यदि तपाईँलाई ब्रह्मनिष्ठा भइदिएको भए तपाईँ त ब्रह्म हो। राजा जनकको उदाहरण यहीँ ठ्याक्कै मिल्छ। राजा जनकलाई जब चाहिँ याज्ञवल्क्यले ज्ञान दिन लागिरहेको बेलामा याज्ञवल्क्य त योगी हुनुहुन्थ्यो, जनकपुरमा आफ्नो योग बलले जनकपुरमा आगो लगाइदिनु भयो। सत्सङ्ग सुनेको छ, जनकपुर सहरभन्दा बाहिर बसेर एक्लै एकान्तमा बसेर ज्ञान सिकिरहनु भएको छ राजा जनकले याज्ञवल्क्यसँग। त्यस्तो बेलामा यिनमा कति ज्ञान निष्ठा छ, मैले दिएको ज्ञान यिनलाई कति लागेको छ, निष्ठा छ कि छैन भनेर बुझ्नको लागि, परीक्षण गर्नको लागि याज्ञवल्क्यले जनकपुरमा आफ्नो योग बलद्वारा आगो लगाइदिनु भयो। जनकपुर दन दन बल्यो, अब आगोमा फुस जल्यो। सिपाहीहरू दौडिँदै दौडिँदै आए, दमकल त्यतिखेर थिएन, पानीका गाग्रीका गाग्री हालेका छन्, दौडेका छन्, सारा कुरा छन्। सिपाहीहरूले जबै निभाउन कोसिस गरेका छन्, जति पानी हाले पनि झन् झन् चकचक चक गरेर बलिरहेको छ आगो। सिपाही दौडिँदै दौडिँदै राजा गएको ठाउँ थाहा छ, यहाँ छन् ज्ञान सिक्न गएका छन् थाहा छैन थियो। सिपाहीहरू दौड्दै आए, महाराज महाराज, जनकपुरमा आगो लागिसक्यो, सबै खरानी हुन लागिसक्यो, के गर्ने हजुर हिँडिबक्स्यो, सबै भन्न आए। दौडा दौड्दा रुवावासी गर्दै आए। अब राजा जनक त्यहाँ के भन्नुहुन्छ भनेदेखि लागिरहोस्, आगो लाग्यो त के, उसको आगो लाग्ने काम थियो लाग्यो, के म एउटाले गर्ने निभाउन सक्छ होइन, यो जे हुनुपर्छ त्यो हुन्छ, छोडिदेऊ, मलाई केही भएको छैन, लागिरहोस्। राजा यसो भन्दैछन्, तर राजासँगै अरू सिक्ने त्यो ज्ञान सिक्न आएका योगीहरू, जोगीहरू, महात्माहरू पनि साथैमा बसेर सुन्थे याज्ञवल्क्यसँग। उनीहरू चाहिँ नि त्यहाँ आफ्नो कुटीसँगै राखेको थियो, त्यहाँ सुकाएको गन्जी लगौटीहरू चाहिँ त्यहाँ राखेको थियो। लगौटी पनि डढ्ने भयो, दौडा दौड गरेर भागेर लिन गए, उठाउन गए महात्माहरू चाहिँ बरु। तर राजा चाहिँ गएन। राजालाई मेरो केही जलेको छैन, मेरो भए पो जल्नु, मेरो केही छँदै छैन त के जल्नु छ र, जलिरहोस्, छोडिदिए। अनि याज्ञवल्क्यले बुझे, तिमीलाई किन जनकपुरमा आगो लाग्दाखेरि केही छैन चिन्ता, केही चिन्ता छैन, जलिरहन्छ त्यो, मेरो भए पो जल्नु, किन मेरो त होइन यो। जहाँ मेरो भन्ने भान हुन्छ त्यहाँ पोल छ, जहाँ मेरो भन्ने भान हुन्छ त्यहाँ पोल छ। तपाईँको घरमा एक्सिडेन्ट भयो, आगलागी भयो, बिरामी भएर पोल्या हो नि। त्यस्तो आगलागी हुने, एक्सिडेन्ट हुने र पोल्ने घर घरै सधैँभरि भइरहेको छैन, गाडी पल्टिरहेका छन्, मान्छे बिरामी भएर लडिरहेका छन्, कति मान्छे मरिरहेका छन्, दुनियाँभरि भइरहेको छ। ती सबैकोमा हुँदा त तपाईँलाई कहिले पोल्या छैन त अहिलेसम्म त। अहिलेसम्म त कसैको पोल्या छैन त, मान्छे त एक्सिडेन्ट त दिनदिनै छ नि, कहिले छैन, दिनदिनै भइरहेको छ, दिनदिनै मान्छे मरि पनि रहेका छन्, एक्सिडेन्ट गरेर हात खुट्टा भाँचिया पनि छ, रवासी पनि भइरहेको छ उनीहरूको घरमा। तपाईँलाई कहिल्यै पोल्दैन, किनकि त्यो व्यक्तिप्रति तपाईँको ममता छैन, मेरो भन्ने पना छैन, त्यस कारणले पोलेन, पोल्दैन। तर तपाईँको घरमै भएको मान्छेमा पऱ्यो भनेदेखि तपाईँलाई पोल्छ, यहाँ बस्न सक्नुहुन्न, किनकि त्यसप्रति तपाईँको ममता भाव छ, मम भन्ने भान छ। जबसम्म मम भन्ने भान भइरहन्छ तबसम्म हो बन्धनमा परिरहन्छ। बन्धन भनेको यही ममता हो, अरू केही होइन। तपाईँलाई बन्धनमा यहाँ के डोरीले बाँध्नु पऱ्यो होइन, जेलमा हाल्नु पऱ्यो होइन। जेलमा त हालिराखेकै छ, जेल त यही भइरहेछ। त्यो हाडै हाड अस्थिपञ्जरभित्र नसै नसाको त्यो डोरीले जेलेर भित्र राखेको त हो नि तपाईँलाई। तपाईँ भनेको त भित्रको आत्मा हो नि। त्यो आत्मा त शरीरभित्र छ नि, निक्लिन पाउनुहुन्न तपाईँ, यही भित्र बसिरहेको छ। त्यो हाडै हाडले जेलिएको छ, नसै नसाले जेलिएको छ भित्र। त्यस्तो जेलभित्र हामी बसिरहेका छौँ। यही हो बन्धन। अब के बन्धन हुन्छ? बन्धन यही हो, भइरहेछ। तर यो बन्धनलाई हामी बन्धनै ठान्दैनौँ। यो बन्धन हो भनेर कहिले सोचेकै छैन हामीले। शरीरभित्र आइरहनु के बन्धन होइन र? जन्म मृत्युमा आइरहनु बन्धन होइन र? द्वै पदे बन्ध मोक्षाय ममेति न ममेति च ममेति बध्यते जन्तुर न ममेति विमुच्यते। बन्धन र मोक्ष भनेर दुईटा कुरा मात्रै छन्। मम भन्यो भनेदेखि, मम भनेको मेरो, मेरो भन्ने बुद्धि भइरह्यो भनेदेखि बन्धन भयो। ममेति बध्यते जन्तु, जन्तुलाई बाँधा जस्तै, गाईबस्तुलाई किला बाँधा जस्तै बाँध्यौँ हामी, ममता रूपी डोरीले बाँध्यौँ। न मम मेरो होइन यो भनेको दिन हामी बन्धनमा परेकै छैनौँ। राजा जनकको त्यो जनकपुर मेरो भन्ने भान थिएन, उनलाई ममताले छुँदै छैन। अब मेरो भन्ने भान भएपछि हामी बन्धनमा पर्दा रहेछौँ। मेरो भन्ने भान कहिले हुन्छ त्यसो भए? मेरो भन्ने भान त्यति बेला हुन्छ जति बेला यो शरीरलाई म हुँ भनेर हामी भन्छौँ। शरीरमा आत्मबुद्धि हुन्जेलसम्म, यो शरीर म भनुन्जेलसम्म अनि मेरो हुन्छ। त्यो घरको मान्छेहरू, नातागोता, इष्टमित्र, त्यो घर, त्यो धन सम्पत्ति, त्यो जग्गा जमिन, ती राखेका पैसा सैसा यही शरीरसँग नाता जोड्या भएर भएको होइन त? के होइन? अर्काको घरलाई त मेरो भन्दैनौँ, अर्काको छोराछोरीलाई मेरो भन्दैनौँ, अर्काको जग्गा जमिनलाई त मेरो भन्दैनौँ, अर्काको ब्याङ्क ब्यालेन्सलाई त मेरो भन्दैनौँ। आफूले राखेको यति थोरै यतिलाई म भने त हो नि, हामीले मेरो भने त हो नि। त यो शरीरसँग सम्बन्ध जोडिया हुनाले जबसम्म यो शरीरमा म भन्ने बुद्धि भइरहन्छ तबसम्म शरीरसँग सम्बन्धित वस्तुहरूमा र व्यक्तिहरूमा मेरो भन्ने बुद्धि भइरहन्छ। यही अहमता र ममताले गर्दाखेरि हामी बन्धनमा परिरहेका छौँ। अब यो कहिले छुट्ला त? अब जबसम्म यो छुट्दैन तबसम्म बन्धन पनि छुट्नेवाला छैन। मेरो भन्ने कुरो नछुटिकन बन्धनबाट कहिले छुट्दैनौँ हामी। अब त्यो बन्धनलाई हामी समात्या समात्दै गर्ने, देवाट आए पनि काठमाडौँ सम्झिनु परेको छ, विराटनगर सम्झिनु परेको छ, पोखरा सम्झिनु परेको छ, हाम्रा को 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 घरसम्म हामी यहाँ सबै सम्झिनु परेको छ, आफ्नै परिवार, आफ्नै धन सम्पत्ति, यस्तो बित्यो भनेको छ, उस्तो बित्यो, के बित्यो? हामी यहाँ अहिले पुर्लुक्क भयौँ भने के बित्छ त? त्यो बित्या केही हुन्छ त? केही पनि हुँदैन नि त, केही त हुँदैन त। यो त अहिले नहुन्जेल न बित्या हो। त्यसैले यो शरीरलाई जबसम्म म भनिरहन्छौँ तबसम्म हामी बन्धनमा परेका हुन्छौँ। ममेति बध्यते जन्तुर न ममेति विमुच्यते। त्यसो भए यो शरीरलाई म भन्ने बुद्धि हटाउनु पर्यो हामीले, पहिलो नम्बर काम। यो बुद्धि नहटिकन आत्माको अपरोक्ष हुँदैन, ब्रह्मको अपरोक्ष हुँदैन, जति जाने पनि हुँदैन। ब्रह्मनिष्ठामा हामी रहन सक्दैनौँ। ब्रह्मनिष्ठामा रहन सकेनौँ भने ब्रह्मको प्राप्ति हुँदैन। ब्रह्म प्राप्ति हुँदा हुँदै पनि, ब्रह्म यहीँभित्र शरीरभित्रै हुँदा हुँदै पनि, ब्रह्म आफै हो, तपाईँ आफै हो, तपाईँ आफै हुँदा हुँदै पनि म ब्रह्म हुने भन्ने बोध तपाईँलाई हुँदैन। परोक्ष ज्ञान मात्रै हुन्छ, अपरोक्ष चाहिँ हुँदैन। राजा इन्द्रलाई जाने जस्तो मात्र हुन्छ ब्रह्मलाई जानेको। इन्द्रलाई जानेको छ, स्वर्गको राजा हुन्, पारसमणि हो, छोएपछि फलाम पनि सुन बन्छ, तर न इन्द्र देखाएको छ न पारसमणि देखाएको छ। त्यस्तै म पनि आत्मा हो, व्यापक ब्रह्म हो, ब्रह्म व्यापक छ, म पनि बनाएको छ। तपाईँ ब्रह्म हो भने तपाईँलाई घरका चिजले किन छुने त? ब्रह्ममा केही छ? ब्रह्ममा केही छ? सुख छ, दुःख छ ब्रह्ममा? भन्नुहोस् न तपाईँ। ब्रह्ममा त सुख दुःख त केही हुँदैन। के ब्रह्ममा सुख दुःख केही हुँदैन। तरति शोकम आत्मविद। आत्मविद भनेको आत्मामा स्थित भएको व्यक्ति, आत्मालाई जानेको व्यक्ति, आत्मामा स्थित भएको व्यक्ति। आत्मा र ब्रह्म त एउटै हो। त्यो स्थित भएको व्यक्ति तरति शोकम, उपनिषदको वाक्य हो। सम्पूर्ण शोकबाट ऊ पार हुन्छ। यहाँ किन बसेर शोक गर्छ? ए शोक गएको छैन, मोह गएको छैन, नगएको हुनाले बन्धनमा परिरहेका छौँ। अब बन्धनतिर बन्धनलाई पन्छाउनेतिर लाग्ने कि शोक मोहतिर लाग्ने, तपाईँ हाम्रो आफ्नै मुद्दा आफैले छिन्ने हो, कोही छैन न्यायाधीश यहाँ। आफ्नो कतातिर जाने दुईटा बाटा छन् यहाँ। तपाईँ ब्रह्ममार्ग, ब्रह्मप्राप्ति, ब्रह्मस्वरूपमा स्थित भएर ब्रह्मस्वरूप आफै ब्रह्म भएर बस्ने हो कि म अहमता र ममतामा गाडिएर जाकेर त्यसैलाई मेरो भनेर त्यसैमा हेरिक्क भएर त्यसैमा लाग्ने? तपाईँ हाम्रो छान्नु पर्यो बाटो, हामीले छान्नु पर्यो यो कुरो। हामीले नै आफूलाई बन्धन स्वीकार गरिरहेका छौँ, नजाने होइन, जान्दा जान्दै स्वीकार गरे। नजान्ने मान्छेलाई त जानेन, बिचरा अज्ञानी नै भइगयो। तब तपाईँ हामी जो सत्सङ्गमा लागेका यतिका मान्छे छौँ त हामीलाई त मोह हुन नपर्ने। गुरुले के तपाईँलाई शरीर भनेर कहिले भन्नुभयो कि भन्नुभयो? कुन चाहिँ गुरुले तपाईँ शरीर हो भन्नुभयो त? आजसम्म सिकाएको हो त? सबैले तपाईँलाई तपाईँ त आत्मा हो अनि आत्मा र ब्रह्म एउटै हो भनेर सिकाएको होइन? जो गुरु आए पनि होइन त कि होइन त? हो भने किन नमाने त? गुरुले सिकाएका हो भने किन नमाने? गुरुले भनेको कुरा तपाईँ मान्नुहुन्न क्या? यहाँ मैले देखाएर पहिलो ल्याएको यहाँ पार्वतीले सोध्नुभयो शिवजीलाई कसरी ब्रह्मज्ञान हुन्छ भनेर सोध्नुभयो। शिवजीले भन्नुभयो गुरुम बिना ब्रह्म नान्यत् सत्यम सत्यम वरानने, हे वरानने, हे पार्वती, गुरु बिना ज्ञान हुँदैन, ब्रह्म भनेको गुरु नै हो भन्नुभयो। हामी मान्दै मान्दैन, गुरुले भनेको कुरो मान्दैन। हामी सुन्छौँ, गुरुले भनेको कुरा सुन्छौँ र गुरुले भनेको कुरा सुनेर हामी जान्दछौँ, तर गुरुले भनेको कुरा हामी मान्दैनौँ। यो चाहिँ कुरा यति कुरा हो। माने भए तपाईँ त ब्रह्म हो नि त, गुरुले तपाईँलाई ब्रह्म भने होइन र उहिले जुन दिन सुने हो त्यहाँदेखि तपाईँ ब्रह्म भनेर आफूलाई माने भएदेखि ब्रह्ममा त कुनै सुख पनि छैन, दुःख पनि छैन, जन्म छैन, मृत्यु छैन, केही छ त ब्रह्ममा? केही पनि छैन नि। त्यही मानेर बसे भइगयो त। किन मलाई यो भएन भनेको छ? उतै अडार्या उतै मडार्या, लाउन भएन, यो पुगेन, कर्म पुगेन, भक्ति पुगेन, ज्ञान पुगेन, परोक्ष भयो अपरोक्ष भयो, एकान्तमा बस्न पाएन, ध्यान गर्न सकिन, ध्यानमा अड्न सकिन, कुरो त जान्यो बुझ्यो तर अड्न सकिएन। किन यस्ता कुरा आइरहेको छ? गुरुले भनेको कुरा नमाने हुनाले आएको हो। तपाईँलाई मान्नुहोस् तपाईँ ब्रह्म हो कि मान्दैन? म गुरुले भनेको कुरा मान्दैन भन्नुभयो भने झन् ज्ञानै भएन, सकिहाल्यो कुरो, के पनि नै भएन, झन् जिरोबाट माइनसतिर जानुभयो, यो बाटै होइन त्यसको लागि त। जब गुरुले भनेको कुरा मान्नुहुन्छ भने गुरुले तपाईँलाई ब्रह्म हो भनेर भन्नुभयो, तपाईँ आत्मा हो भनेर भन्नुभयो, तपाईँले त्यही सुन्या हो, त्यही कुरो जान्या हो, होइन त? त्यही कुरो जान्या हो, तर माने चाहिँ होइन, यति कुरा हो। जुन दिन मान्नुहुन्छ त्यही दिन तपाईँ ब्रह्म हो। नमान्नुन्जेल त शरीरै हो, शरीर भएपछि तेरो पनि छ, मेरो पनि छ, मोह पनि छ, शोक पनि छ, धन पनि छ, सम्पत्ति पनि छ, परिवार पनि छन्, त्यो भएपछि मोह सबै कुरा भइहाल्छ। माने छैन हामीले। त्यो नमान्नु नै ब्रह्मनिष्ठामा नरहनु हो क्या। जान्यो ब्रह्मनिष्ठामा भएन, ब्रह्मको ज्ञान भयो ब्रह्मनिष्ठा छैन, खाली छ, जतिसुकै लगाऊ न हुँदैन, मरे पनि हुँदैन यो। किनकि अन्तःकरण त्यही हो, विषय त्यही हुन्, मन त्यही अन्तःकरण, मन त्यही विषयमा गइहाल्छ, विषयमा गएपछि विषयको वासना बटुलिहाल्छ, वासना त्यही अन्तःकरणमा बसिहाल्छ। त्यो सुन्दा सुन्दै यो शरीरको प्रारब्ध समाप्त हुन्छ, छोड्नुपर्छ। त्यही वासना बोकेर त्यो मन निक्लिँदाखेरि जन्म लिन आउने त्यही वासना भोग्न आउने त हो नि। कसरी हामी मोक्ष हुन सक्छौँ भन्नुहोस् त? ब्रह्मनिष्ठा छैन। जबसम्म ब्रह्मनिष्ठा हुँदैन तबसम्म हामी मोक्ष पदमा पुग्न सक्दैनौँ। त्यसैले हामीले के विचार गर्नुपर्छ भनेदेखि गुरुले भनेका कुरालाई ध्यान दिएर सुनिसकेपछि त्यसमा ढुक्क भएर लाग्नुपर्छ, यताउति लाग्ने नै होइन, विचारै गर्ने होइन। पहिला त्यसलाई ढुक्क भएर लागेर विचार गर्यो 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 गर्यो, फेरि गाह्रो पनि छैन, असाध्यै गाह्रो पनि भारी नै बोक्नु पर्यो भए, धन सम्पत्ति बेसकन खन्याउनु पर्यो भए, अथवा हिँडेर जान नसक्ने भए हिँड्न परिरहेको भएदेखि, अथवा आँखा देख्न सकिनँ मैले आँखा देखाएपछि त अलिक केही केही गर्न सक्थेँ नि, म साक्षर पढ्न सक्थेँ भने भए, अथवा कान सुन्न सकेन मजासँग सुन्न सक्ने, केही गर्नु नपर्ने, तपाईँ विचार मात्रै गरे पुग्ने। चाहे आँखा देख्नुहोस्, चाहे आँखा नदेख्नुहोस्, चाहे कान सुन्नुहोस्, चाहे कान नसुन्नुहोस्, चाहे हिँड्न सक्नुहोस्, चाहे हिँड्न नसक्नुहोस्, ओसिना परे थला परेको छ भने पनि तपाईँको विचारद्वारा तपाईँ आफै ब्रह्म हो। गुरुले बताइसक्नुभएको छ, तपाईँले सुनिसक्नुभएको छ, तपाईँले जानिसक्नुभएको छ, तर माने छैन, त्यति मात्रै हो। मान्नु नै ब्रह्मनिष्ठा हो। अब मान्नु पर्यो। अब तपाईँ ब्रह्म हुन तपाईँले मान्नु पर्यो, मैले मान्दैन हुन्छ त? मैले मान्दै मै हुन्छु, तपाईँ त हुन पाउनुहुन्न। फेरि मैले खाएपछि त मै अगाउँछु नि त, अब तपाईँ त अगाउनुहुन्न।
त भने मैले मानेको खण्डमा मै हुन्छु, तपाईँले माने ब्रह्मनिष्ठामा माने तपाईँ आफै ब्रह्म हुनुहुन्छ। अहिले पनि ब्रह्म हो नि, कहिले कहिले ब्रह्म भएको छैन त अहिले भन्नुहोस् त। तपाईँ आत्मा नै हो, ब्रह्म नै हो। यसैले आफूलाई यो भावमा हामीले स्थिर गरेर राख्नुपर्छ। जबसम्म त्यो ब्रह्मनिष्ठामा रहन सक्दैनौँ तबसम्म संसारका कुराले कहिले छोड्दैन। यो छुट्ने चिजै होइन, किन छुट्छ? छुट्दै छुटिरहन्छ, त चलिरहन्छ, यो सृष्टि चक्र हो, चलिरहन्छ, चलाउनेले चलाइरहेको छ। यो विचार गरेको खण्डमा तपाईँ ब्रह्मभन्दा भिन्न कहिल्यै पनि होइन। तपाईँ फेरि एउटा कुरा के छ भन्दाखेरि तपाईँलाई परोक्ष ज्ञान र अपरोक्ष ज्ञान ब्रह्मनिष्ठामा नबस्या हुनाले अपरोक्ष ज्ञान हुँदा हुँदै पनि तपाईँलाई ज्ञान भएको छैन। तपाईँलाई ब्रह्मनिष्ठामा तपाईँ बस्न नसकेका कारणले तपाईँलाई ब्रह्मको अपरोक्ष ज्ञान हुँदा हुँदै पनि तपाईँलाई भएको छ, तपाईँलाई थाहा छैन। थाहा नभएपछि के गर्ने? तपाईँलाई भएको कुरो थाहा छैन, किनकि निष्ठा छैन। घरमा राख्या पैसा कहाँ राखेको थियो, एउटा पैसा ब्यागमा टक्क लगाएर राखेको थियो, कहाँ हो कहाँ थाहा, राखेको ठाउँ बिर्स्यो, कति भइसक्यो, कति वर्ष भइसक्यो, पैसा राखेको छ भने चाहिँ थाहा छ, कहाँ छ कहाँ छ थाहै छैन, बिर्स्यो। जब त्यो राखेको ठाउँ बिर्स्यो भने, थाहा पाएन भने त्यो पैसा हुनु र नहुनु के भयो? चाहे बेला खर्च गर्नु त पाइएन। त्यो पैसा कहाँ छ कहाँ छ, छन् त छ, कहाँ छ कहाँ छ हो। त्यस्तै ब्रह्म त हो, तपाईँ कहाँ हो कहाँ हो क्या? ब्रह्म त हो, तपाईँ कहाँ हो कहाँ हो, अनुभवै छैन। गुरुले भन्नु हो तपाईँ ब्रह्म, तपाईँले मान्नु पनि हो म ब्रह्मै हो, तर अनुभव छ त कहाँ हो कहाँ हो, अनुभव त कहाँ हो कहाँ हो छैन। यसैले हस्तामलकवत्, हातमा राखेको अमला जसरी प्रष्ट देखिन्छ, यो अमला नै हो, अर्थको होइन, अमला नै हो भन्ने जसरी ढुक्क हुन्छ। त्यसरी गुरुले भन्नुभयो म ब्रह्म हुँ, म ब्रह्म नै हुँ, ममा कुनै सुख छैन, ममा कुनै दुःख छैन, ममा कुनै दुःख छैन, द्वन्द्व छैन, द्वैत छैन, ममा भेद छैन, सर्वत्र म छु, म व्यापक स्वरूप छु, म कहाँ छैन, म कहाँ छैन, म सबै ठाउँमा छु भन्ने तपाईँलाई भान भएको छ त? छैन। निष्ठा भने तपाईँलाई ब्रह्मनिष्ठा नभएको प्रमाण यही हो। तपाईँ व्यापक हो, ब्रह्म हो, ब्रह्म व्यापक हो, तर तपाईँलाई यो शरीरमा चाहिँ म छु भन्ने छ भान अहिले, तर म त्यहाँ बाहिर छु भन्ने अनुभव छ त? तपाईँलाई अनुभव हुनु पर्यो। ब्रह्म भएपछि त व्यापक होइन र, तपाईँ व्यापक, ब्रह्म पनि बाहिर हुनु पर्यो नि त। तपाईँ बाहिर भएको अनुभव छ त? छैन नि। तपाईँ अहिले आफ्ना घरमा हुनुहुन्छ त, त्यहाँ घरमा भएको अनुभव त छैन नि त। यही हो ब्रह्मनिष्ठा नहुनु भने। तपाईँ त व्यापक हो, किन भएन तपाईँलाई घरमा भएको किन अनुभव भएन? तपाईँलाई ब्रह्मनिष्ठा छैन, त्यस कारणले हुनुहुन्न। त त्यो ब्रह्मनिष्ठामा बस्यो भने तपाईँ घरमा भएको पनि तपाईँलाई अनुभव हुन्छ। त्यो कुरो हामी भोलिको प्रसङ्गमा फेरि गर्छौँ, यसलाई हामी निरन्तर दिँदै जान्छौँ हामी। त्यसैले आजको प्रसङ्गमा हामीले के विचार गर्यौँ भनेदेखि गुरुले भनेको कुरालाई 100% मान्नुपर्छ, 100मा 100 मान्नुपर्छ, 99 पनि होइन। तपाईँले 100मा 100 मान्नुभयो भने ब्रह्मज्ञान हुन्छ, ब्रह्मनिष्ठा हुन्छ। अलिकति पनि धर्म गर्नुभयो भने हुँदैन। पहिला कुरो त विश्वास, श्रद्धा भक्ति ध्यान योगान मुमुक्ष्यो। मोक्ष हुने सबभन्दा पहिलो खुड्किलो नै श्रद्धा हो। श्रद्धा भनेको शास्त्रले भनेको कुरा र गुरुले भनेको कुरामा पूर्ण विश्वास हुनुको नाम नै श्रद्धा। जोसँग श्रद्धा छ त्यसलाई ज्ञान हुन्छ। श्रद्धावान लभते ज्ञानम, गीतामा भगवानले त्यही भन्नुभयो। जो श्रद्धावान छ त्यसलाई ज्ञान हुन्छ, अरूलाई हुँदैन। तपाईँमा श्रद्धा हुनुपर्छ, विश्वास, गुरुमा पूर्ण विश्वास हुनुपर्छ। अलिकति पनि हुँदैन, खै यो त होइन कि अलि हो जस्तो लाग्दैन मलाई भन्न थाल्नुभयो भने गयो फेरि। अणु मात्रे पिबै धर्मे जायमाने विपश्चित असंगता सदा नास्ति किमुतावरण च्युति। अणु मात्र पनि, सानो अणु मात्र पनि तपाईँ होइन यो चाहिँ भन्ने जस्तो लाग्यो तपाईँलाई भने गुरुको वचनमा तपाईँलाई विश्वास भएन, नभएको कारणले त्यो अणुले गर्दाखेरि त्यही अणु नै तपाईँलाई अर्को जन्मको लागि त्यो प्रारब्ध भएर आउँछ, त्यही संस्कार बनेर आउँछ, त्यही नै वासना बनेर आउँछ, त्यही भोग्नको लागि अर्को जन्म लिनुपर्छ। त्यसैले विश्वासको कुरो त्यो पूर्ण विश्वास हुनुपर्छ विश्वासमा। त्यसैले ब्रह्मनिष्ठाको कुरा, गुरुले भनेको कुरामा विश्वासको कुरा एउटा राखियो।
तपाईँलाई ब्रह्म आफू हुँदा हुँदै पनि ब्रह्मको अनुभव किन भएन भन्दाखेरि हामीमा ब्रह्मनिष्ठा भएको छैन, त्यस कारण नभएको रहेछ भन्ने कुरा हामीले गऱ्यौँ। उदाहरणको लागि राजा जनक ब्रह्मनिष्ठामा थिए, त्यो जनकपुर जल्दा पनि केही भएन उनलाई। ती बसेका अरू महात्माहरू ब्रह्म सुझेका थिए, घरबार त्यागिरहेका थिए, त्यागी पनि हुन्, तर ब्रह्मनिष्ठा नभएको कारणले लौटी र गन्जी सुकाएको त्यो जल्न आँट्यो भनेर कुदाकुद गरेर लिनु गयो भने उनीहरू त त्यसो भने हाम्रो त लौटी र गन्जी होइन, हाम्रो त घर छ, परिवार छ, छोराछोरी छन्, धन सम्पत्ति छ, सारा कुरा छन्, त्यसलाई मेरो भनेर भन्ने जो हामीलाई बुद्धि भइरहेछ त्यो बुद्धि जबसम्म छिन्दैन नि तबसम्म त मोह जानेवाला छैन। मोह भएपछि परिहाल्यो फन्दामा, सकिहाल्यो कुरो। त्यसैले यो मोह काट्नुपर्छ। ब्रह्मनिष्ठा बाहेक अरू उपाय छँदा पनि छैन। यसलाई फेरि अर्को कुरो, गुरुले भनेको कुरा जानेर भएन, मान्नु चाहिँ पर्यो। हामीले मानेको छैन भन्ने कुरो आज राखियो। बाँकी प्रसङ्ग फेरि भोलि गरौँला, ठ्याक्कै समय भयो।